हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर फिल्मले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले हलहरूमा कतिको सोच पाएको छ विशेष गरी, र आज सातौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा हिजोसम्म त निकै राम्रो सोजहरू पाइरहेको थियो। तर आजबाट इन्डियाको दुईटा फिल्म वार 2 र कुली प्रदर्शनमा आइसकेपछि हलवालाहरूले यो फिल्मको सोजहरू यति धेरै घटाएको छ कि तपाईँहरूलाई जानकारी गरौँ, हिजोसम्म नेपाल अधिराज्यभरि लगभग 200 हाराहारीमा सोज पाएको यो फिल्मको सोजहरू घटेर 80देखि लिएर 90वटा हाराहारीमा मात्र रहेको छ। त्योभन्दा पनि हरिबिजोग त सौगात मल्लको फिल्म सिटामोलको भएको छ भन्दा फरक नपर्ला। हलवालाहरूले सिटामोलको सोज मात्रै कटाएको छैन, यो फिल्मलाई नै आफ्नो हलहरूबाट उतारेको छ। कस्तो कस्तो कबाडी फिल्महरूलाई त हलवालाहरूले दोस्रोदेखि तेस्रो हप्तासम्म पब्लिकै नआए पनि राखिरहेका छन् भने सिटामोल फिल्ममा त कमसेकम अलिअलि भए पनि पब्लिक गइरहेका थिए। नर्मली पनि यो फिल्मलाई प्राय हलहरूले एक एकवटा सोच दिएर दोस्रो हप्तामा पनि राख्नुपर्ने थियो। तर अफसोसको कुरा, बलिउडको फिल्म प्रदर्शन भइसकेपछि नेपालको हलहरूले आँखै देख्दैनन् र सबै सोचहरू बलिउडको फिल्मलाई दिन्छन् र नेपाली फिल्मलाई जहिले पनि यसरी नै हेला गरिरहेको कुरा त हामीले पहिलादेखि नै देख्दै आइरहेकै छौँ। यो हलवालाहरूको हेला नेपाली फिल्महरूले कहिलेसम्म सहनु पर्ने हो त्यो त नेपालको हलवालाहरूलाई नै थाहा होला। साथीहरू, मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर विकास बोर्डले 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले शुक्रबार, शनिबार, आइतबार गरेर 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएका छन्। र हिजो दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोडदेखि लिएर 2 करोड 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोहर फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ। आज सातौँ दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी आज सातौँ दिन मोहर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो छ। सोजहरू त धेरै कम छ, देख्न सक्नुहुन्छ। यति कटौती गरेको छ सोजहरू, धेरै कम छ। एउटादेखि तिनवटा सोज, तिनवटा पनि कुनै कुनै हलले मात्र दिएको छ, नत्र प्रायः जसो सबै हलहरूमा एउटा सोज, दुईवटा सोज त्यस्तो सोज छ। लास्टै कटौती गरेको छ सोज। हेरौँ एडभान्स बुकिङ बिहानको कस्तो छ। सोजहरू पनि दिनु पनि कस्तो टाइममा दिएको छ, 11 बजे, 2 बजे, बेलुकाको सो नै छैन। हलवालाहरूको मनमानी लास्टै भएको छ। ल हेर्नुहोस् है, बिहानको सोमा यत्रो अकुपेन्सी छ। आज डिल डे हो, केही छैन, आज नर्मल वर्किङ डे हो। नर्मल वर्किङ डेमा हेर्नुहोस् त यहाँ अकुपेन्सी कति देखिएको छ होइन, 20% माथिको अकुपेन्सी देखिएको छ 11:30को सोमा। त्यतिखेरसम्म मजाले बढ्न सक्छ। चाबेलमा 1 बजेको सो हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 40-50% हाराहारीको अकुपेन्सी देखिएको छ अहिलेबाटै, त्यतिखेरसम्म त हाउसफुल हुने सम्भावना छ। एनबी सेन्टरमा धरी यहाँ 20%को अकुपेन्सी छ है दिउँसोको, तर सो छैन, एउटा सो छ, अरू सबै हलिउड र बलिउडलाई। दिपक राज गिरी खुब नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्दै कराउँदै बस्छ नि, आफ्नो फिल्ममा भयभरको हलिउड बलिउडको फिल्म लगाएर हलमा छैन सो। बिग मुभिज यहाँ ल खै त बिग मुभिज 9:15को सो यति राम्रो छ, 30% माथिको अकुपेन्सी छ 9:15को सोमा, तर सो छैन, त्यहाँदेखि सो छैन। अब विश्वज्योतिमा 11:30को सो, यहाँ पनि 10-15, 10% 15% माथिको अकुपेन्सी छ। राइजिङ मलमा 11:15को सो फाटाफुट्टा छ। भक्तपुरमा 11:30को सो फाटाफुट्टा छ। डिएममा बिहान 9 बजेको सो तर देखाएन। 8:15को इन्फिनिटी गइसक्यो, इन्फिनिटीमा 11:15को सो यहाँ एक दुईवटा देखिएको छ। यहाँ चाहिँ 4 सो दिएको रहेछ। यहाँ 11:40को सो छ, फाटाफुट्टा देखिएको छ। बिहानको सोमा त हतपत कमै मात्र पब्लिक आउँछन् नि। मेन भनेको दिउँसोको सो हो, ए बेलुकाको सो हो। दिउँसो र बेलुकाको सो राखेपछि पब्लिकहरू हुन्छन् त। यहाँ खाली छ 11 बजेको। एसटिएसमा 11:45को सो, यहाँ पनि 8-10% देखिएको छ। एपेक्स मल फास्ट फिलिङ छ पुरै, के फास्ट फिलिङ भन्ने हाउसफुलै छ नि पुरै। ल 12:15को सो पुरै झन्डै झन्डै हाउसफुल छ। रञ्जनामा हामीले 11 बजेको सो हेऱ्यौँ भने यत्तिको छ है, 1 बजेको सो सरी। एनआईमा 11 ल 11 एएमको सो बिहानको ल झन्डै 30-40% अकुपेन्सी छ। त्यतिखेरसम्म 60-70 अति अकुपेन्सी पुग्छ। सिने रोयल जहाँ 8 त 10वटासम्म सोहरू हाउसफुल गर्यो, त्यो हलले जम्मा 2 सो दिएको छ। अनि के साह्रो हेपेको हो त ल। बिहान 8 बजेको 5-7% छ, जम्मा 2 सो छ। 10वटाभन्दा बढी सो हाउसफुल गरेको हिजो र अस्तिको दिन छैन सो। अनि त्यस्तो तरिकाले नि हुन्छ त। चल्दै नचलेको फिल्म भए एउटा कुरा होला। यहाँ पनि 10% माथिको अकुपेन्सी छ 12 बजेको सोमा। चलिरहेको फिल्मको सोच यति धेरै कटौती गर्न मिल्दै मिल्दैन नि हौ। यहाँ पनि 10%भन्दा माथिको सो छ 11 बजेको सोमा। भक्तपुरमा क्युएफएक्समा सबैभन्दा बढी सोच दिने भनेको यो भक्तपुर क्युएफएक्स मात्रै हो, 3 सोच दिएको छ। अरू त भरभरको सोच घटाएर बसेको छ। 11 बजेको सो देख्न सक्नुहुन्छ भक्तपुरमा है, 20-25%को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै मजाले बढ्न सक्छ। 12 बजेको सो यहाँ 5-7%को छ। दाङले 4 सो दिएको छ ल। 11 बजेको सो झन्डै हाउसफुल छ है। 11 बजेको सो है। 2 बजेको फास्ट फिलिङ गइरहेछ। छाया सेन्टर 10-15को सो यहाँ पनि फाटाफुट्टा छ। सिडिसीमा यहाँ पनि छ है, 5-7%को छ, त्यो पनि 12 बजेको सो यहाँ पनि छ। दुई चारवटा यहाँ पनि बुकिङ भइरहेछ है। सिभिल महलमा 12:45को सो यहाँ पनि छ है। झन्डै 10% माथिको अकुपेन्सी छ 12:45मा। लभिङ महलले सो दिएको छ 5 बजे 8 बजेको बेलुकाको। नेपालगञ्जले 1 बजेको सो होइन। हिजो अस्तिसम्म यही फिल्म चलिरहेको नि त होइन। चल्दै नचले फिल्म भए ल उतार्न मिल्यो, ठिक छ, किनकि फिल्म चलेन उतार्न मिल्छ, सो कम गराउन मिल्छ, आफ्नो ठाउँमा छ। चलिरहेको फिल्मलाई नर्मली पनि एउटा हलले 3-3 सोच दिए त अरू त्यत्रो छ त नि, अरू त्यत्रो सो दिएको छ। वारलाई कुलीलाई झन्डै एउटा वारले मात्रै 250भन्दा बढी सोच पाएको छ भने कुलीले 180भन्दा बढी सोच पाएको छ। अनि दुईवटा फिल्मलाई गरिकन 400भन्दा बढी सोचहरू हलवालहरूले दिएको छ भने मोरको हातमा लगभग आजको दिन 80देखि 100वटासम्म सोचहरू रहेको छ। जम्मा 80भन्दा बढी, लगभग 80देखि 100सम्मको हाराहारीमा सोचहरू होला, सिङ्गल र स्क्रिनहरू सबै जोड्ने हो भने। योभन्दा खतरा हालत त सिटामोल फिल्मको भएको छ। सिटामोल फिल्मको म तपाईँहरूलाई देखाउँछु यहाँ। सिटामोल फिल्मलाई जम्मा सोझै छैन, हलबाटै निकालिसकेको छ। यहाँ जम्मा दुईटाले एडभान्स, मल्टिप्लेक्समा दुईटाले एडभान्स बुकिङ ओपन गरेको छ। चेन क्याफेक्सहरू मध्येमा सिटी स्क्वायरले मात्रै छ। यो फिल्मलाई त पुरै सिद्धायो नै भन्दा पनि फरक पर्दैन सिटामोललाई त। ल 4:45को पुरै फास्ट फिल्म गइरहेको छ सिटामोलको है, हाउसफुल तर्खरमा छ है। तर छैन पब्लिक, जस अलिअलि भए नि पब्लिक थिएन यो फिल्ममा पनि होइन। तर सो त दिनुपर्ने, नर्मली पनि केही नदिए नि एक एकवटा त सोच दिनुपर्ने सबैहरूले, तर हलैबाट निकाल्नु भनेको त महा सर्वनाक कुरा हो। यस्तै हो नेपालमा, अब नेपाली फिल्मलाई हलवालाहरूले हेप्छन्, यो चलिरहेकै कुरा हो, अहिले मात्रै होइन पहिला पनि भइरहेकै कुरा हो। हस् त अब हामी पल्साको मोर फिल्मको दिउँसोको अकुपेन्सी कस्तो हुन्छ र दिउँसो पाएको सोहरूमा र साथै बेलुका पाएको सोहरूमा कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराउने छौँ। साथीहरू, मोर फिल्मको एडभान्स बुकिङ हामीले आजको चेक गरिसकेका छौँ। सोजहरू निकै नै कम छ, तर बिहानको थुप्रै सोजहरूमा अकुपेन्सी निकै राम्रो देखिएको छ। ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 15देखि 20% हाराहारीमा देखिएको छ। वार 2 र कुली प्रदर्शनमा आउँदा आउँदा पनि जुन किसिमको यो फिल्मको अकुपेन्सी देखिएको छ त्यसलाई निकै नै राम्रो हो भन्दा फरक नपर्ला। धेरै सोजहरू फास्ट फिल्महरूमा पनि चलिरहेको छ र दिउँसो र इभिनिङ सोमा पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। दिउँसो र इभिनिङ सोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30देखि 50%सम्म पुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रोडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।